आदरणीय दर्शकवृन्द, अहिले म पथरी शनिश्चरे एकबाट म एउटा रिपोर्टिङ गर्न आएको छु। रिपोर्टिङ कस्तो भन्नुहुन्छ भने यो बेलबारी नगरपालिका वार्ड नम्बर 8मा एकजना क्यान्सर पीडित हुनुहुन्छ। क्यान्सर पीडित जो आमा हुनुहुन्छ उहाँ चाहिँ अब जाने मोहिनी देवी होइन दाजु, मोहिनी देवी चौधरी हुनुहुन्छ। अनि उहाँको चाहिँ अवस्था चाहिँ अलिकति गम्भीर भएको बुझिएको छ। यही रिपोर्टिङ गर्नुको लागि हामी अहिले चाहिँ 2 मिनटमा हामी त्यहाँ पुग्दैछौँ। ल, अनि त्यसको लागि चाहिँ अब यहाँ चाहिँ मैले त्यहाँ रिपोर्ट गर्ने देखाउने कुरा केसम्म हो भन्दाखेरि उहाँको जेठा छोरा चाहिँ कति वर्षदेखि दाजु?
25-30 वर्ष हो।
25-30 वर्षदेखि उहाँ बाहिर हुनुहुन्छ, विदेश हुनुहुन्छ भन्नु मतलब मुम्बईतिर हो, उहाँ विमल भाइ हुनुहुन्छ।
बम्बई इन्डिया हो।
विमल भाइ चाहिँ उहाँ ठ्याक्कै जेठा छोराको नाम कमलको भाइ विमल भाइ हुनुहुन्छ।
कमल,
विमल भाइ चाहिँ अहिले चाहिँ आमाको चाहिँ रेखदेख सबै किमोदेखि लिएर सबै गरिराख्नु भएको छ। त्यसो हुँदाखेरि उहाँसँग नै अब कुरा गर्दै हामी ठ्याक्कै घर पुग्दैछौँ। घर पुगिसकेपछि आमाको अवस्था देखाउनेछौँ र तपाईँलाई यदि सम्भव भएसम्म किमोथेरापी गराउँदै गरेको भिडियो पनि हामी लगाउनेछौँ। र विमलको दाजु
कमल
कमल चाहिँ घर फर्केर आओस्, उनले पनि आमाको सेवा गरोस् भन्ने नै हाम्रो मुख्य ध्येय चाहना हो। त्यसो हुँदाखेरि हामी यो त्रिवेणी चोकदेखि अलिक तलतिर आइसकेपछि थोरै दसैँतिर आइसकेपछि हामी अलिकति फेरि पूर्वतिर फर्किनु पर्ने हुन्छ। हामी यहाँ अब चाहिँ यो सानो साँगुरो बाटो छ, यो सानो साँगुरो बाटोबाट हामी
बाटो भनौँ न।
यो प्लटिङको बाटोबाट हामी अगाडि बढ्दैछौँ, पूर्व जाँदैछौँ। हामी धेरै समयको भिडियो बनाउने छैनौँ, हामी जम्मा 10 देखि 15 मिनटको भिडियो बनाउँछौँ। यो देख्दै गरेको घर हेर्नु भाइ, यो अगाडि देख्दै गरेको घर नै हो ठ्याक्कै विमल भाइको, कमल भाइको पनि।
हजुर
कमल भाइको चाहिँ श्रीमती के छ?
छैन, 20-25-30 वर्ष हुन लागिसक्यो उता निक्लेको, अहिलेसम्म आएको छैन, फर्केरै गएदेखिको। अनि अब उसको बुढी बच्चा उतै छ कि के छ, फोनमा पनि कन्ट्याक्ट हुन्छ, केही छैन, बिहे गरेको छुइनँ भनिरहेको छ भन चाहिँ। अब खै अब उनै जानुहोस्, अब हामीलाई त त्यसै सुनाउँछ।
ए भने त के अरे फोनमा कन्ट्याक्ट चाहिँ हुन्छ घरिघरि?
फोनमा कन्ट्याक्ट हुन्छ, इमोमा सबै थोकमा कन्ट्याक्ट छ, तर घर आउँछु आउँछु भन्छ, आउँदै आउँदैन, आउँदैन।
ए घर चाहिँ आउँदैन भनेपछि हामी घर छेउमा आइसकिसकेका छौँ। यो अहिले चाहिँ
अनि दाजु यो के भन्छ, आमाले चाहिँ ऊ भयो, यो कटाएर उ गरिदिनु कि त्यो क्यान्सर स्यान्सर गरेर कुरो ननिकालिदिनु है, रुनुहुन्छ आमा,
ए ए ए ए ए ल ल
बिमारी हुनुहुन्छ भन्नु।
ए ए बिरामी ल ल। आदरणीय दर्शकवृन्द, हामी यहाँ छेउमा आइसकेका छौँ।
किमो चढाएर लिएर आएको, अनि आज पनि होइन, अस्ति लिएर आएको, अहिले असर गरिरहेको छ क्या किमोको।
ए मेरो साइनोले माइजू, म साइनोको हिसाबले माइजू नमस्कार। बोल्नुहुन्छ अलिअलि?
अहिले खाना पनि खानु भएको छैन, अनि अब दबाई त्यसै लागेर अलिक गाह्रो गाह्रो भइरहेछ, अनि त्यही भएर केमा
ए होइन, सुती सुती बोल्दा हुन्छ, सुती सुती बोल्दा हुन्छ।
उठाएर
अनि तपाईँको जेठा छोरासँग सम्पर्क भएको छैन?
आउँछु भन्छ आउँदैन, आउँछु भन्छ आउँदैन।
कान नै कानभित्र थियो त।
अनि किन नआउने अरे? तपाईँले बुझ्नु भएको छ?
के
फोन सम्पर्क हुन्छ कि हुँदैन? फोनमा बोल्नु भएको छ छैन?
त्यो फोनमा।
फोनमै त भन्छ आउँछु आउँछु भन्छ आउँदैन। धेरै वर्ष भयो ढाँटेको यसले। बिहे गरेको छ कि के गरेको छ, सोध्छु गरेको छैन भन्छ।
तपाईँ त थुप्रो चाहिँ के अरे व्यापार गर्नुहुन्थ्यो, के अरे कोला बेच्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो, अहिले के भएर बिरामी हुनुभयो यस्तो साह्रो?
के भयो भयो भन्छ एक्कासी के भयो, पेट दुख्दा दुख्दै दुख्दा दुख्दै पेट।
कहिलेदेखि बिरामी हुनुहुन्छ?
ठाउँ लगो दबाई गर्न, रोगै पत्ता नलागेर मलाई।
कहिलेदेखि पेट दुखेको त्यसरी तपाईँको चाहिँ?
धेरै भयो नि पेट दुखेको त, धेरै ठाउँ लगो दबाई गर्न, तर रोग पत्ता नलागेर मलाई भित्र भित्र।
अब मैले यहाँ छेउमा भन्नुपर्ने हुन्छ कमल भाइलाई, अब यदि तपाईँको चाहिँ तपाईँले चाहिँ तपाईँको मम्मीलाई हेर्दै हुनुहुन्छ भने तपाईँ जसरी पनि यस्तो अवस्थामा हुनुहुन्छ आमा, फर्केर आऊ, तिमीले यहाँ चाहिँ तिम्रो मम्मीलाई पनि, मम्मीको पनि मुख हेर्नुपर्छ, उहाँ के बिरामी हुनुहुन्छ भन्ने कुरा उहाँलाई पनि थाहा छैन, हामीले पनि डक्टरसम्म पुऱ्याएका छौँ, हामीलाई त्यो कुरा थाहा छैन, तर उहाँ छिटै स्वास्थ्य हुनुहुन्छ भन्ने हामीलाई लागेको छ, बुझ्छौँ हामी। अनि तपाईँको छोरा, जेठा छोरालाई के सन्देश दिनुहुन्छ? आइज, छिटो छिटो आइज भन्नुहुन्छ कि?
आफ्नै भाषामा फेरि
फोनमा सबै थोक भन्यो।
त्यही पनि यो सन्देश भनेको अर्को।
कति भनेको भन्छ, मेरो मुख हेर्न आइज एकखेप। ल ल भन्छ, दसैँमा आउँछु, तिहारमा आउँछु, वैशाखमा आउँछु भन्छ, कहिले आएन, कहिले पनि आइपुगेन। बाटो हेर्दा हेर्दा कहिले पनि आइपुगेन।
बाटो हेर्नु छोड्नु भएको छैन अहिले पनि तपाईँ के अरे चाहिँ पर्खिराख्नु भएको छ छोरालाई?
जे जस्तो भए पनि, पटालुचा भए पनि कोखको मासु हो भन्छ, माया त लाग्छ नि, आउँदैन के गर्नु। अब हार्दिक भइसक्यो, अब यो मेरो मुख हेर्छ कि हेर्दैन।
आज के अरे हस्पिटल गएर आउनुभएको तपाईँ?
होइन, अस्ति नै।
अस्तिको दिन? ए। तपाईँको आफ्नो भाषाबाट छोरालाई के भनिदिनुहुन्छ ल, सुनाइदिनु तपाईँको भाषाबाट।
के भन्नु भन्छ, मेरै भाषाबाट पनि कति भनेको, या घर बाबु घर या एक बाजी, उसले के भन्थ्यो, मै आम घर जेबे त हमरा नागरिकता बनतै कि नै बनतै, त या ने त त्यो घर एबी त अपने नागरिकता बनतो कहै छली। ल ल ल ल कहते कहते अखुन तलिक नै एलै हमर बेटा।
ल आदरणीय दर्शकवृन्द, तपाईँहरूले हेर्दै हुनुहुन्छ युट्युब च्यानल दृष्टि पिएम। दृष्टि पिएमले रिपोर्ट गर्नको लागि म अहिले चाहिँ ठ्याक्कै अहिले कति बज्यो, 3, 4, 3:30 बज्यो होला। 3:30 बजे म यहाँ चाहिँ बिरामी मेरो साइनोले माइजू र चाहिँ म उहाँको भान्जा, म यहाँ रिपोर्ट गर्न आएको छु। र उहाँको भनाइ छ, उहाँको छोरा कमल चाहिँ म कहाँ हुनुहुन्छ भन्ने तपाईँलाई सुन्नुभएको छ?
बम्बई भन्छ, अब कुन ठाउँ हो त्यो पनि थाहा छैन।
बम्बईमा हुनुहुन्छ र यदि बम्बईबाट हेर्दै हुनुहुन्छ भने, बम्बईको नजिकबाट हेर्दै हुनुहुन्छ र यदि म ऊ छ के अरे फोटो छ?
फोटो छैन, यो यसमा छ मोबाइलमा।
म फोटो हाल्ने कोसिस गर्छु, नम्बर पनि हाल्ने कोसिस गर्छु। र यदि अब चाहिँ अहिले उहाँ उठिसक्नु भएको छ, उहाँ बिरामी मान्छेलाई धेरै दुःख दिन पनि चाहिरहेका छैनौँ हामीले, किनभने मेरो साथीहरूले पनि सेयर गर्नुहोस्, धेरैभन्दा सेयर गर्नुहोस्। र चाहिँ कमल भाइले हेर्दै हुनुहुन्छ भने र अथवा कमल भाइलाई चिन्नेहरूले सबैले हेर्दै हुनुहुन्छ भने उहाँलाई जसरी भए पनि यो बेलबारी नगरपालिका वार्ड नम्बर 8 त्रिवेणी चोक उहाँको घर हो।
र यो मैले लगाउँदै गरेको नम्बरहरूको चाहिँ नम्बरमा चाहिँ सम्पर्क गरेर जसरी पनि उहाँको छोरालाई घरसम्म ल्याइ पुर्याउनेसम्म कोसिस गर्नुहोला। म त कमल भाइलाई चिन्नेहरूले सबैले हेर्दै हुनुहुन्छ भने उहाँलाई जसरी भए पनि यो बेलबारी नगरपालिका वार्ड नम्बर 8 त्रिवेणी चोक उहाँको घर हो। र यो मैले लगाउँदै गरेको नम्बरहरूको चाहिँ नम्बरमा चाहिँ सम्पर्क गरेर जसरी पनि उहाँको छोरालाई घरसम्म ल्याइ पुर्याउनेसम्म कोसिस गर्नुहोला। म यहाँ उहाँको बुवासँग पनि थोरै अलिकति
परिचय।
यहाँ बुवा हुनुहुन्छ।
नाम कौन?
नमस्कार।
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 म सोतीलाल चौधरी।
सोतीलाल चौधरी।
हजुर, तपाईँको छोरा अहिले आमा, तपाईँको हजुरको श्रीमती चाहिँ बिरामी हुनुहुन्छ। तपाईँको छोरा अहिले नआइपुग्नु भएको, घर नआउनु भएको 20 वर्ष जति भयो अरे भन्ने सुने हो मैले।
20 होइन त धेरै पो भइसक्यो त, 25-26 वर्ष पो भइसक्यो त।
हजुर।
अनि अब आएन, नआएपछि अब बिमारी भयो घरमा, अब के भन्नु अब।
आउँदैन यति वर्षसम्म।
यति वर्षसम्म आउँदैन।
त्यसै भए ल्याइदियो भनौँ।
25-26 वर्ष जति भइसक्यो होला भन्छ।
आमा बिमारी छ भनिदेऊ।
बिमारी छ उसको आमा।
मनमा भनेको छ भन्नु त टिप्छ।
अनि के भन्नु अब।
छिटो गरिदिनुहोस् तपाईँहरू त भनिदिनु नि।
अब तपाईँ के बुझ्दै हुनुहुन्छ, के सुन्दै हुनुहुन्छ, के मनले के भन्नुहुन्छ, छोरा छिटो आओस् भन्ने?
होइन, अब त छोरा आयो त छिटो झन् राम्रो भइहाल्थ्यो नि भान्जा। छोरा छिटो झन् राम्रो आउँदाखेरि ठिक हुन्थ्यो।
तपाईँको छोराको नाम भन्नु कति वर्ष भयो विदेशीको?
विदेश हिँडेको त 14 वर्षमा गएको हो।
14 वर्षको हुँदाखेरि?
अहिले निकै भइसक्यो अहिले।
14, 26, 40का हाराहारी।
14 40बाट पनि कटिसक्यो होला अहिले, होइन।
ल आदरणीय दर्शकवृन्द, उहाँसँग नि थोरै हामीले संवाद गर्ने कोसिस गऱ्यौँ। यहाँ भाइसँग चाहिँ आउँदा आउँदै कुरा भइसकेको थियो, के अरे विमल भाइसँग चाहिँ। अब चाहिँ उहाँले नम्बर मलाई
होइन, मैले चाहिँ भन्नु खोजेको के हो भने मेरो हिसाबमा म अब विदेश हिँड्नुपर्ने हुन्छ। म केही दिनको लागि छुट्टीमा आएको हो। अब घरमा अब बस्दा पनि नहुने भयो, नबस्दा पनि नहुने भयो। दाइ चाहिँ आएर यसो घर व्यवहार यसो हेरिदिएको भए म बाहिरबाट केही गर्थेँ। अब छैन, अब आफू पनि जानुपर्छ, घरमा हेरिदिने पनि तल माथि कोही भएन, त्यो गाह्रो भइरहेछ।
हुन्छ, धन्यवाद यहाँहरूसँग। अब यो संवाद लामो गरिनँ मैले। यहाँ हामीलाई एकदम सहयोग गर्नुहुने मेरो दाजु, आदरणीय दाजु हुनुहुन्छ मनोज चौधरी थारू, चौधरी भन्दा नि थारू दाजु। थोरै सानो शब्दमा तपाईँको चाहिँ तपाईँले समाजसेवा गरिदिनुहुन्छ, के भन्नु चाहनुहुन्छ?
ए होइन, त्यो भाइ चाहिँ कसै गऱ्यो भने बम्बईबाट आइदियो भने त्यो यहाँ धेरै राहत हुन्थ्यो भनेर सोचिरहेको छु। यहाँ यो घर परिवारलाई चाहिँ नि अब उसको भाइ विदेशिएको हुनाले अब उसैले हो सम्पूर्ण हेर्ने, घर परिवार दुखी बिरामी सबै उसैले हेरिदिएको हो। अब त्यसले फेरि ऊ भाइ आइदिए यहाँ।
हजुर हजुर।
त्यही छ।
आदरणीय दर्शकवृन्द, उहाँको घर तपाईँले देखिराख्नु भएको छ, बुवा पनि मैले देखाइसकेँ। यहाँ उहाँको घर चाहिँ ठ्याक्कै यही हो। अब यहाँ चाहिँ वस्तुहरू पालेको छ थोरै थोरै, जेसुकै भए पनि जति दुःख सुख। यी भाइले यहाँ घर बनाउँदै पनि गरेको रहेछ। घर यही हो, अगाडि बन्दै गरेको। यहाँ चाहिँ उहाँले चाहिँ अब बेल्चा पनि हान्दै हुनुहुन्छ। अलिक मासतिर भेटेपछि हामी सँगसँगै आयौँ।
अब आफै हो, अब यता घर सकेर गइहाल्नु।
भाइ यो घर सकेर यति बनाइसकेर यो घर सकेर चाहिँ उहाँहरू के अरे उहाँ विदेश फर्किँदै हुनुहुन्छ भन्ने कुरा बुझेको छु। आदरणीय दर्शकवृन्द, यो च्यानललाई यो चाहिँ भिडियोलाई सेयर सब्सक्राइब सक्दो गरिदिनु होला। छिटोभन्दा छिटो उहाँको छोरा आओस् भन्ने चाहिँ हामी चाहन्छौँ, हाम्रो चाहिँ कामना छ। र बिरामीको अवस्था अलिकति अब उहाँको आमाको भनाइअनुसार गम्भीर गम्भीर जस्तो देखिएको छ। त्यसो हुँदाखेरि छिटोभन्दा छिटो तपाईँहरूले यो च्यानललाई सेयर सब्सक्राइब सबैले गरिदिनु होला भन्दै म पनि बिदा हुन चाहन्छु। यहाँहरूलाई मैले नम्बर यहाँ चाहिँ छोडेको छु, छोड्ने नै छु।